नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा चाहिँ तपाईँको 5-7 वटा कम्पनीमा तपाईँको क्लिनर, त्यस्तै पछाडि सेक्युरिटी गार्ड यस्ता विभिन्न जबहरूमा चाहिँ डिमान्डहरू आइरहेको छ। त्यो भएको कारणले तपाईँले पनि अब आफ्नो सिभीहरू बनाएर चाहिँ यी जबहरूमा सेल्फ एप्लाई गर्न सक्नुहुन्छ, अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अब यो लक्जमबर्ग अथवा न्युजिल्यान्ड, क्यानाडा यी विभिन्न कन्ट्रीहरूको चाहिँ डिमान्ड तपाईँको मेन पावर कन्सल्टेन्सीमा चाहिँ आउँदैन। त्यो भएको कारणले यसमा चाहिँ तपाईँले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ र सेल्फ एप्लाई गर्नको लागि तपाईँसँग एउटा सिभी भइसकेपछि सजिलैसँग तपाईँले आफ्नो मोबाइलबाट एप्लाई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले एप्लाई गर्नुभयो भने त्यस्तै पछाडि तपाईँको यदि सिलेक्ट भयो, छनौट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। तर तपाईँको के हुन्छ भन्दाखेरि अब यो अनलाइन एप्लाई सेल्फ एप्लाई गर्दाखेरि तपाईँको धेरै खर्च लाग्दैन, तर तपाईँको स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ फ्री रूपमा आफ्नो सिभीहरू बनाएर आफैले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले ट्राई गर्दा सिलेक्ट भयो, छनौट भयो, त्यस्तै पछाडि अगाडिको प्रोसेस के गर्ने, कसो गर्ने भन्ने कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँले चाहिँ लक्जमबर्गको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने कुन कुन साइटबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, के कस्ता जबहरू रहेका छन् र एप्लाई गर्ने तरिका के कस्तो रहेको छ भन्ने कुराहरू चाहिँ यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो एउटा क्लिनिङको कम्पनी रहेको छ। यो कम्पनीभित्र चाहिँ प्रायः क्लिनिङको जबहरू उपलब्ध हुने गर्दछन् र यो कम्पनीमा चाहिँ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ मार्केटिङ, क्लिनिङ, त्यस्तै पछाडि तपाईँको अरू विभिन्न ठाउँहरूमा चाहिँ क्लिनिङ जबको चाहिँ यहाँ तपाईँको डिमान्डहरू रहेको छ। र यदि तपाईँ अब क्लिनिङमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ वर्क एक्सपिरियन्सहरू कम छ, पढाइ कम छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले विभिन्न कुराहरू लेखेको छ, रिड गर्न सक्नुहुन्छ। यो कम्पनीभित्र आएर सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अब यदि तपाईँ चाहिँ यो जबमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ माथि तपाईँले तिनवटा बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू यहाँ देखाएको छ। त्यहीँको ल्याङ्ग्वेजमा आयो भने तपाईँले यसलाई ट्रान्सलेट गरेर पनि रिड गर्न सक्नुहुन्छ। र एप्लाई गर्नुभन्दा अगाडि तपाईँले अब यहाँ के के कुराहरू लेखेको छ, त्यस्तै पछाडि कस्तो कस्तो एक्सपिरियन्सहरू खोज्छ, के के काम गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले डिटेल्समा रिड गर्नुहोला। यो तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यही अनुसार चाहिँ रिड पनि गर्न सक्नुहुन्छ र सबै कुराहरू बुझ्नुहोला। यो चाहिँ लक्जमबर्गको एकदमै ठुलो कम्पनी रहेको छ। यहाँ चाहिँ क्लिनरको लागि जबहरू उपलब्ध हुन्छन् भनेको छ। र अब जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो रिक्रुटिङ भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि अलिकति मुनि आइसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, तपाईँको आफ्नो सिभी, त्यस्तै पछाडि कभर लेटर तपाईँले अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो एकदमै ठुलो कम्पनी भएको कारणले यो कम्पनीले चाहिँ प्रायः क्लिनरहरू चाहिँ लग्ने गर्दछ र त्यहाँ अब लक्जमबर्गमा विभिन्न कम्पनीहरूमा चाहिँ क्लिनरको जरुरी भयो भने त्यहाँबाट उनीहरूले चाहिँ कामदारहरू दिनेछ। र त्यो भएको कारणले तपाईँले चाहिँ अब यहाँ आफ्नो सिभीहरू पठाएर, कभर लेटर पठाएर फर्म फिलअप चाहिँ गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ, तपाईँले अघि देखिहाल्नुभयो। आफ्नो नाम, थर, email ID, phone number, CV, cover letter upload गरेर एप्लाई गरिदिनु पर्यो। यो साइटबाट तपाईँले चेक गर्नुहोला यो क्लिनरको लागि र थुप्रै जबहरू त्यहाँ उपलब्ध छन्, त्यहाँ गएर तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र तपाईँको सेक्युरिटी गार्डको पनि हुन्छ, त्यस्तैको पछाडि तपाईँको क्लिनरको लागि पनि यहाँ जबहरू उपलब्ध छन्। तपाईँले यो साइडमा आएर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। र जहिले पनि अब तपाईँ जब एप्लाई गर्न चाहनुहुन्छ भने यो माथि तिनवटा बटनमा तपाईँले क्लिक गर्नुहोला। त्यहाँ चाहिँ तपाईँको अब जबहरू एप्लाई गर्नको लागि लेखेको हुन्छ, त्यही अनुसार चाहिँ तपाईँले जब एप्लाई गर्न सक्नुहुन्छ र यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यो चाहिँ सेक्युरिटी गार्ड, त्यस्तै पछाडि क्लिनरहरू चाहिँ लिने गर्दछ। यसमा चाहिँ अब तपाईँको सेक्युरिटी गार्ड सम्बन्धीको वर्क एक्सपिरियन्स छ भने तपाईँले यो साइटबाट जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले भ्यू मोर जब भनेर क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ क्याटेगोरी अनुसार चाहिँ क्लिनर, अथवा तपाईँले यो साइडमा आएर कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, क्लिनर अथवा सेक्युरिटी गार्ड अथवा सेल्स मार्केटिङ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ तपाईँले यहाँ आएर सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, विभिन्न क्याटेगोरीहरू देखाएको छ। तपाईँले चाहिँ अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो सर्च गरेर यहाँ तपाईँले गो गर्नुभयो भने त्यहाँ भएका जबहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर यो साइटबाट चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ उपलब्ध छ भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको पोल्ट्री फार्म, डेरी फार्म यस्ता विभिन्न जबहरू पनि यहाँ उपलब्ध छन् भनेको छ। त्यस्तै पछाडि अब यदि तपाईँ चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो विवरणहरू राखेर फर्म फिलअप गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा पनि तपाईँले चेक गर्नुहोला। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले विभिन्न कुराहरू चाहिँ चेक गर्नुहोला, हेर्नुहोला र यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको अलिकति इङ्ग्लिस चाहिन्छ भनेको छ, तपाईँले इङ्ग्लिस पढ्न र बोल्न बुझ्न चाहिँ सक्नु पर्यो। त्यस्तै पछाडि अलिकति मुनि तपाईँले अब के के काम गर्नुपर्छ भनेर लेखेको छ, त्यो तपाईँले रिड गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि आएर यहाँ तपाईँले आफ्नो इमेल आइडी, तपाईँको नाम छ, त्यस्तैको पछाडि तपाईँले ल्याङ्ग्वेज स्किल सोधेको छ, त्यस्तैको पछाडि तपाईँको चाहिँ अहिलेको अवस्थामा कस्तो काम गर्दै हुनुहुन्छ भनेर सोधेको छ। त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईँले आफ्नो यो सिभी अपलोड गर्नु भनेको छ, यहाँ तपाईँले टिक लगाइदिनु होला। त्यस्तै पछाडि तपाईँले कभर लेटर पनि भनेको छ, कभर लेटर पनि अपलोड गरेर टु एप्लाई भनेको ठाउँमा क्लिक गर्नुभयो भने यो तरिकाबाट तपाईँले यो कम्पनीभित्र चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँको क्लिनर, त्यस्तै पछाडि सेक्युरिटी गार्ड, अरू विभिन्न जबहरू उपलब्ध हुन्छ। तपाईँले यो साइट पनि चेक गर्नुहोला, यसको लिङ्क पनि म तपाईँलाई मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा तपाईँले क्लिनरको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि त्यही हो, तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि यहाँ अपलोड your CV भनेको छ, तपाईँले सिभी अपलोड गरेर यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै पछाडि तपाईँले अब यसको होममा गएर अरू विभिन्न जबहरू खोज्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यो ONET भन्ने रहेको छ, यो साइटमा आएर यहाँ भएका विभिन्न जबहरू खोजेर चाहिँ जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसको पनि तपाईँले लिङ्क मुनि पाउन सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले चेक गर्नुहोला, हेर्नुहोला र त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ तपाईँले सर्च गरेर आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ। यो कम्पनी तपाईँले चेक गर्नुहोला गुगलमा अथवा तपाईँले यहाँ लिङ्क पनि पाउन सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले यहाँ आएर चेक गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि तपाईँको विभिन्न जबहरू उपलब्ध छन्, IT क्षेत्रको, त्यस्तै पछाडि तपाईँको क्लिनर, सेक्युरिटी गार्ड, यस्ता विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध हुन्छन्। तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ र यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो फर्म फिलअप गरेर सिभी अपलोड गरेर चाहिँ यो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, यहाँ आएर तपाईँले चेक गर्नुहोला, सम्पूर्ण कुराहरू चाहिँ बुझेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को पनि एउटा कम्पनीको साइट रहेको छ, त्यसको पनि लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ आएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र अरू थुप्रै जुन तपाईँको लक्जमबर्गमा एप्लाई गर्न मिल्ने साइटहरू रहेका छन्, ती सबै साइटहरूको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँ आएर चाहिँ विभिन्न जबहरूमा तपाईँले एप्लाई गर्नुहोला र यदि तपाईँको अब नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू तपाईँले रिड गर्नुहोला। त्यस्तै पछाडि जबहरू हेर्नको लागि यहाँ जब अफर भनेको छ, यो तपाईँले तिनवटा बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले जब अफर देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँको सेफको छ, त्यस्तै पछाडि तपाईँको सेक्युरिटी गार्ड, क्लिनर, कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरूमा चाहिँ तपाईँले यहाँबाट क्लिक गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले अरू पनि थुप्रै क्याटेगोरीका जबहरू देख्न सक्नुहुन्छ। यो कम्पनीमा आएर रिड गर्नुहोला, हेर्नुहोला र यदि तपाईँको चाहिँ अब एप्लाई गर्न इच्छुक हुनुभयो, त्यस्तै पछाडि अब यहाँ भएका जबहरूसँग चाहिँ तपाईँको वर्क एक्सपिरियन्सहरू छ भने त्यस्तो अवस्थामा तपाईँले लक्जमबर्गको लागि जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला र अरू पनि तपाईँको थुप्रै जबहरू एप्लाई गर्ने कम्पनीहरूको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ आएर तपाईँले विभिन्न जबहरूमा हेरेर एप्लाई गर्नुहोला। र अब यसरी तपाईँले एप्लाई गर्नुभयो, त्यस्तै पछाडि तपाईँको सिलेक्ट भयो, छनौट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। र यसमा अब तपाईँको कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।